जुन आदर्शका लागि उहाँलाई बाँच्ने अधिकार, न्यूनतम बाँच्ने अधिकारबाट उहाँ वञ्चित हुन पर्यो, त्यो अधिकार थापित नभइन्जेलसम्म, त्यो अधिकारलाई रक्षा नगरिन्जेलसम्म हामी सबै मिलेर दृढताका साथ हामी रक्षा गर्छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्ने आज दिन हो। म गण्डकी प्रदेशका तर्फबाट त्यो अभियान अगाडि बढाउने तपाईँहरू सबैका सामुन्ने अहिले सबैका सामुन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। साथीहरू, मैले धेरैजना साथीहरूका कुराहरू सुने। विकास र कल्याण खनालको व्यक्तित्व समय सँगसँगै जाँदैन। विकास त जसले पनि गरिरहेको कुरा हो, जसले पनि भन्न सक्छ। बाटो बनाउनु, पानी बनाउनु, कुलो बनाउनु, सिँचाइ गर्नु, यो सबै प्रकार जो प्रतिनिधि भएर जान्छ। एमाले गर्ने त्यही कुरा गर्छ, काङ्ग्रेसले गर्ने त्यही कुरा गर्छ, राप्रपा हिँड्दा पनि त्यही गर्थ्यो, यिनीहरूको पाला पनि के के भएकै थियो, अहिले पनि होला, भोलि पनि होला, हुँदै गर्ला। ती निरन्तर सर्ने प्रक्रियाहरू हुन्। त्यससँग गएर कल्याणजीलाई जोड्नु हुँदैन। उहाँलाई के त हामी त बाँचिरहेका छौँ, हामी नेपाली काङ्ग्रेसहरू अहिलेसम्म बाँचिरहेका छौँ। उहाँले काङ्ग्रेस भए बापतमा नै आफ्नो ज्यान शहादत दिनु पर्यो, निर्मम हत्या उहाँ बेहोर्नु पर्यो, परिवारले त्यो पीडा सहनु पर्यो। त्यो कुरालाई हामीले त्यसको कारण के कारणले त्यो भयो, त्यो कारण उहाँको गल्ती थियो भने उहाँले गल्ती बाटो हिँड्नुभएको थियो, उहाँलाई मारे ठिकै हो भन्नु पर्यो। उहाँ सही बाटो हो भने त्यो सही बाटोलाई उहाँ जानुभयो, हामी बाँच्नेले पुरा गर्न पर्दैन। हामी बाँच्नेको कर्तव्य हो। उहाँले हिँडेको बाटो, उहाँले जुन आस्था सिद्धान्त राख्नुभयो त्यसलाई मजबुत बनाउने, कतैबाट खलबल हुन नदिने मार्गमा हामी लाग्ने हाम्रो कर्तव्य हो। म आग्रह गर्न चाहन्छु तनहुँका साथीहरूलाई, नेपाली काङ्ग्रेस भनेपछि तनहुँको अग्रणी स्थान छ, नेतृत्वदायी भूमिका छ। यहाँ धेरैजना नेताहरूले धेरै प्रकारले धेरै अवसर पाउनुभएको छ। प्रजातन्त्रका निम्ति यहाँका जनताले धेरै पटक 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 साथ दिएका छन्। तर यहाँका जनता आज सबै हाम्रा माथि अहिले पनि सत्तामा हामी सबै छौँ। अहिले भर्खर मन्त्री जानुभयो, गुजराती भएका मन्त्रीहरू हुनुहुन्छ, भोलि अरू हुनुहोला, प्रदेशमा मन्त्री हुनुभयो इत्यादि हुँदैछ। तर तनहुँका जनताले विकासलाई भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नेपालभरि नाम कमाएका थिए कि यहाँ चाहिँ नेपाली काङ्ग्रेसको सिद्धान्तलाई यहाँका साथीहरूले, यहाँका नेताहरूले पालना गरेको हुनाले र नेपालको नेतृत्व गर्ने क्षमता राखेको हुनाले तनहुँको लागि पटक पटक यहाँका जनताले साथ दिएका थिए। त्यो बारेमा गम्भीर हुनुपर्ने अवस्था आएको छ। हामी अहिले भर्खर हाम्रो यहाँको मेयर साहबले भन्नुभयो महत्त्वपूर्ण, हामी सँगै जेल बसेका साथीहरू, उहाँले आउनुभयो कल्याणले, उहाँले विकास निर्माणको लागि भनेर होइन, उहाँले लिएको आदर्शका प्रति कल्याणको प्रशंसा गर्नुभएको। उहाँले जुन आदर्श लिएर बस्नुभएको थियो त्यो आदर्श आज कुन अवस्थामा छ? यहीँ हेरेर मैले भने हामीले त्यत्रो सम्मानको कुरा गरिरहेका छौँ। उहाँले लोकतन्त्र भनेर कहिले उहाँले भन्नुभयो? लोकतन्त्रका लागि उहाँले जीवन आहुति गरेको, लोकतन्त्र भएर उहाँले हिँडेको भए मर्नै पर्ने थिएन, मार्नै पर्ने थिएन। माओवादीले लोकतन्त्र भएर हिँडेको भए कल्याणलाई मार्नै पर्ने थिएन। उहाँले चाहिँ धार्मिक निरपेक्षता भनेको भए मार्नै पर्ने थिएन। त्यसैले हामीले गम्भीरतापूर्वक हामी सोच्नु जरुरी छ। उहाँले प्रजातन्त्र भन्नुभयो, राष्ट्रियता भन्नुभयो, समाजवाद भन्नुभयो, धार्मिक स्वतन्त्रताको पक्षमा उहाँले चाहिँ आफूलाई जीवन आहुति यही आदर्शबाट देश बन्छ। बीपी कोइरालाले त्यही आदर्शबाट नेपाली काङ्ग्रेसको माध्यमद्वारा विश्वव्यापी रूपमा उचाइ प्राप्त गर्नुभयो। गणेश गान्धीले प्राप्त गर्नुभयो, कृष्णजीले प्राप्त गर्नुभयो, गिरिजा प्रसाद कोइरालाले प्राप्त गर्नुभयो। सबै हामी यहाँका तनहुँका नेताहरूले पनि प्रजातन्त्रै भनेर त्यो उचाइ प्राप्त गरेका हुन्। तर अहिले प्रजातन्त्रलाई छोडेर लोकतन्त्र भनेर पदमा त अहिले पनि छन्। यहाँका जनताका लागि न्याय भएको छ। कल्याण खनाल जस्ता आदर्शका लागि शहादत प्राप्त गरेको लागि न्याय भएको छ। विकास दिएर बाटो दिएर उहाँको त्यो जीवनको क्षतिपूर्ति हुन्छ हुँदैन। तर गम्भीरतापूर्वक हामीले सोच्नु पर्यो, हल्लामा होइन, सामान्य कुरामा होइन, गम्भीरतापूर्वक। हामी काङ्ग्रेस अलग भएका कारणले सबैलाई साथमा दिन सक्ने तागत प्रजातन्त्रमा मात्रै छ।